त्यसले के गर्यो क्या?
छ्याजलो तमुमे। ङ्योए नासर भए सिमी बुमी देवी देवता, ङ्योए कुला, ङ्योए पूजा, ङ्योए खे, ङ्योए मा, जम्माजी ङ्योए रक्षा लरिगे ओ तमुमे। सम्पूर्ण गाउँवासीहरू, एक्ज्याक्टली हामी गाउँमा बस्ने मान्छेहरू गाउँवासी नै भनिन्छ अहिलेको शब्दमा। गाउँवासीहरू, हाम्रो सिमी भूमि, हाम्रो देवी देवता, हाम्रो कुलदेवता, हाम्रो पुर्खा, हाम्रो पुर्खा खेमा खेबा सबैले हामीहरूको रक्षा गरून् है। हे पजु चिबा, हे केब्रे चिबा, हे लामा चिबा, हे छोजो चिबा, हे छोजो चिबा, हे ङ्योए सेबै रबै नासर्बै पैडी चिबा, केमै शरणन पर्दिमु, गल्ती तसा माफ लदु। तोयासे तोयारा छादेले के माफ लबिदु, ङिए तोयासे तोयारा केमै शरण पर्दिमु चिमै। हाम्रो गाउँको झाँक्री, हाम्रो गुरुङहरूमा झाँक्री विशेष छ। झाँक्री, ग्याब्री, लामा र पैडी भनेर हाम्रो आफ्नै पण्डित छ, उहाँहरूको शरणमा पर्छु। हाम्रो आफ्नै सभा छ, हाम्रो आफ्नै कल्चर अनुसार हाम्रो ठुलो बडाहरू हुन्छ, उहाँहरूको डिसिसन नै हाम्रो सबै डिसिसन हुन्छ। हामी उहाँहरूसँग माफ माग्छौँ, हामीले बाइचान्स गल्ती गरेको छ भने माफ माग्दै आजको यो कार्यक्रम सुरु गर्छु है भन्न खोजेँ है। हजुर, धन्यवाद। कुनै पनि खैबै छोजदी, खैबै सबै लले सबभन्दा सुरुर ङ्योए चिमै सिरर थेमु, ङ्योए चलन चुमु छलेर तसो ङ्योए चिबा चुर्मु चिमरी ङै मि किमु चुखाएर लुबिद ओ चिमै। हाम्रो कुनै पनि सभा हुँदाखेरि हाम्रो परम्परा अनुसार हाम्रो ठुलो बडा जो गाउँको गण्यमान्य छ या कुनै पनि ठाउँको गण्यमान्य छ, उहाँहरूलाई बोलाउनुहुन्छ, हामी उहाँहरूलाई आसन ग्रहण गराउनुहुन्छ। उहाँहरू बसेपछि हाम्रो सबै कार्य सुरु हुन्छ। त्यसैले म उहाँहरूको नाम लिन्छु, उहाँहरू कृपया यहाँ आइदिनु होला। प्रथमतः सुनिल गुरुङ, सुनिल तमु, चिजकाजी गुरुङ।
अनि वान बाई वान होला नि बिस्तारै।
आउनु। मिनबहादुर गुरुङ।
बिस्तारै वान बाई वान दाजु। उता दाजु, यताबाट।
हजुर।
खादा।
उहाँ चाहिँ हाम्रो सुनिल गुरुङ हो।
यताबाट खादा लाउँदै माथि। भन्नु, परिचय दिँदै गर्नु।
चिजकाजी गुरुङ।
माथि दाजु, माथि।
नमस्कार।
खादा, खादा, उता खादा।
मिनबहादुर गुरुङ। मिनबहादुर तमु, ल, ल, खैर लुबिदु।
म त म गुरुङ भएको छु क्या भनिरहेको।
अनि काजी गुरुङ। काजी।
यहाँ काजी दाइ।
हाम्रो यो ङे चु सभार्बै थेबै म्हिमै, अनि कपिल गुरुङ। हाम्रो विशिष्ट मान्छेहरू, ङ्योए थेबै म्हि, ङ्योए सेबै म्हि, ङ्योए ह्रबै म्हि। थेमै शरण ङ्यो पर्दिल पर्दिमु, थेमै तो बिबा ङ्यो चमै क्यार प्रल पर्दिमु। उहाँहरूको शरणमा हामी पर्नुपर्छ, उहाँहरूले मार्गदर्शन गर्नुहुन्छ, उहाँहरूको मार्गदर्शनमा हामी हिँड्नुपर्छ। यो हाम्रो संस्कार हो।
म आफैलाई भन्नु, फेरि तपाईँको नाम लिनु भने आफैलाई।
अब हाम्रो कुनै पनि शुभ कार्य गर्दाखेरि तोइ के लले छ्याबै के लम्रे ङ्योर बदिम रबै चलन मु।
नाम भन्नु।
बदिम रबै चलन मुमरे बदि सुइम रबा बिसना पहिला बदिम रबा भन्दा पहिला मि चोखा लल पर्दिजी। ए चोखा खाले लबा बिसा ङ्योए पजु चुर आरे, घ्याब्रे चुर आरे, लामा गुरु चुर आरे, पैडी गुरु चुर आरे। छतबै रमले सेले आसेले, ह्रले आह्रले ङ्यो चमिरिमे चुर मुबै लमरे ङोए चमिरिमे सन्तोषी गुरुङ खैरा चुर मारै क्युइ छर्कैर चु बदि चोखो लबि प्लिज। हाम्रो कुनै पनि कार्य गर्दाखेरि झाँक्री, ग्याब्री, लामा या पैडी हाम्रो आफ्नै हुन्छ, तर उहाँहरू कोही पनि नभएको हुँदाखेरि आज हामीले सुनपानीले छर्केर हाम्रो सन्तोषी बहिनीले, सन्तोषी तमुस्योजी यो सुनपानी छर्केर राखिदिनुहुन्छ। हजुर, त्यसरी वरिपरि यसो छर्किदिनुहोस्।
ल, थपडी पनि बजाइदिनु होला। अनि चु ङ्योए तमुमैरी, नेपालरी पितृसत्तात्मक बाउए चलन चल्दिम बिमु, ङ्योला आचल्दी। तमुमै तिर यासना रिमेन बिना तोए आचल्दी। सुइ खै बिलि बिलि। चु सत्यता। हामी गुरुङहरूको नेपालमा पितृसत्तात्मक भन्छ, तर गुरुङको घरभित्र गएपछि हामी चाहिँ हार्छौँ। यसै भएर आज हाम्रो भाउजू हुनुहुन्छ, उहाँले चाहिँ दियो जलाएर आजको कार्यक्रम
पहिला खादा लगाइदिनु, पहिला खादा लगाइदिनु भाउजूलाई।
दियो ल, खादा लगाइदिनु। यो लाइटर छ म।
तालीबाट स्वागत गरौँ।
तालीबाट उहाँलाई स्वागत गर्ने। यो पनि बालिदिनुहोस्, किनभने यो चाहिँ मर्छ, त्यो त मर्दैन नि त, धेरै टाइमसम्म।
त्यो कागजमा त्यसको आयो लागु छ।
ल, अब कार्यक्रमको अर्को चरणमा अब हामी जाँदैछौँ।
भाउजूलाई राख्ने कि?
हुन्छ, तपाईँहरूले, उहाँहरूले चाहिँ अब हामी सबैलाई जम्मै सबर पोखेर, लसो पोखेर खादा लेबि असमर्थ मु, किनभने टाइम आइआरे। छतैर दीपक दे भाउजू यार जम्मै खादा खेबी मु, स्वागत लब हो, क्यामे चु स्वागत। हामी सबैलाई स्टेजमा बोलाएर हजुरहरूलाई स्वागत गर्न असमर्थ भएँ, सरी। उहाँ भाउजू र दीपकले चाहिँ तपाईँहरूलाई स्टेजमै, तपाईँकै ठाउँमा चाहिँ खाता लगाइदिनुहुन्छ, स्वीकारिदिनु होला है। धन्यवाद।
खादा, खादा।
आजको लागि हाम्रो तिबै लागि ङ्योए चु न्वारो लो याजी, चकाले कुरे लो खै।
ताली, ताली, ताली।
छतैर चु न्वारो लो याएर कुरे लो खम्रे तो तमु तो लो बिबा, लोसार बिबा तो, चाइ लागि प्रश्न लबिबा लागि ङ कपिल गुरुङ चुर उइ, कपिल तमु चुर उइ। म यहाँहरूलाई अब हाम्रो बिरालो वर्ग सकेर गरुड वर्ग इन्ट्री हुँदैछ। लो भनेको के हो, वर्ग भनेको के हो, गरुड वर्ग के हो, ल्होसार भनेको के हो, यसको बारेमा प्रष्ट पारिदिनु हुन हाम्रो विद्वान, समाजसेवी र एकदम व्यक्तित्व, असल व्यक्तित्व कपिल गुरुङलाई निमन्त्रणा गर्दछु। धन्यवाद।
यहाँ खादा लाउने प्रोग्राम चलिरहेको छ।
यो तमु ल्होसार सभाका हाम्रा सहयोद्धाहरू अथवा आदरणीय हाम्रा साथीहरू र सम्पूर्ण उपस्थित भाइबहिनीहरू, म सर्वप्रथम त यो तमु ल्होसारको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र त्यस्तै गरी आउँदै गरेको यो अङ्ग्रेजीको नयाँ वर्षको उपलक्ष्यमा पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो तमु ल्होसार भनेको वास्तवमा तमुहरूको यो ल्होसार पुसको 15 मा फेरिन्छ र ल्होसारको शब्द चाहिँ ल्हो भनेको चाहिँ वर्ग र सार भनेको चाहिँ फेरिनु र यो वर्ग फेरिनु, पुसको 15 मा चाहिँ वर्ग चाहिँ फेरिने भएको हुनाले चाहिँ हामीले त्यो दिनलाई चाहिँ ल्होसार भनेर चाहिँ परापूर्वकालदेखि नै मनाउँदै आउँदै गरेको हो। र यो चाहिँ हाम्रो 12 वटा वर्ग हुन्छ। 12 वटा वर्गहरूमध्ये प्रत्येक वर्ष पुस 15 मा चाहिँ परिवर्तन हुन्छ र अहिले चाहिँ बिरालो वर्ग सिद्धिएर अब गरुड वर्ग अथवा गिद्ध वर्गको चाहिँ आह्वान हुँदैछ। र हाम्रो विशेष गरेर यो वर्ग फेरिने र बेलामा जाने र आउनेहरूलाई त्यति राम्रो हुँदैन भन्ने चाहिँ भनाइहरू पनि छ। त्यसकारण हामी जो विशेष गरेर आउने वर्गलाई अझै नराम्रो भन्ने चलन छ। र जो अब गिद्ध वर्ग अथवा गरुड वर्ग हुनुहुन्छ, उहाँहरूको पनि सुस्वास्थ्यको कामना र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र त्यस्तै गरेर यो आज कार्यक्रम हामी केएफसीमा धेरै छौँ गुरुङहरू, र गुरुङहरू मात्रै नभएर गैर तमुहरू पनि हुनुहुन्छ धेरै नै। र यसरी यहाँ आएर समावेश भएर यो सभाको चाहिँ आज चाहिँ तपाईँहरूले उपस्थित भएर भव्यताका साथ सम्पन्न गराइदिनु हुनेछ भन्ने आशा लिएको छु। र त्यसै गरेर यो कार्यक्रमलाई सफल पार्नको लागि विशेष भूमिका निर्वाह गर्नुहुने जेम गुरुङ, दीपक गुरुङ लगायत सम्पूर्ण यहाँ हाम्रा साथीहरू र जो अग्रज साथीहरू हुनुहुन्छ, मभन्दा पनि अगाडि यस EKFC मा आउनुभएका केही अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नदिइरहन सक्दिनँ, त्यसै कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर हाम्रा भाइहरू जो युवा पिँढी भएर पनि आफ्नो संस्कृति, आफ्नो चाहिँ तमु संस्कृति र आफ्नो पर्वलाई जगेर्ना गर्नको लागि तपाईँहरू यहाँ उपस्थित भएर यो आफ्नो यो सानो कार्यक्रमलाई पनि सफल पार्न तपाईँहरू यसरी उपस्थित भइदिएकोमा सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रम अन्त्यसम्म तपाईँहरू बसेर, अब जसरी हाम्रो अब अन्तिम समय कार्यक्रम हुन्छ, विभिन्न कार्यक्रमहरू यहाँ सञ्चालक जेमज्यूले चलाउनुहुन्छ र अन्तिमसम्म तपाईँहरूले यहाँ बसेर साथ दिनुहुन म हार्दिक अनुरोध पनि गर्दछु। र अन्त्यमा फेरि पनि तमु ल्होछारको उपलक्ष्यमा सम्पूर्ण तमु तथा गैर तमुहरूलाई हार्दिक मङ्गमले शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ सिध्याउँछु। धन्यवाद।
लो तमुमै, हामी ङ्युए तोइ चलन लले, तोइ लले, क्रथेबा, मिथेबा, सेम्मै रम्मै आज्ञा आकिनसम्म तोइ आल, छतैर तोसो सेम्मै रम्मै आज्ञा किजी, चमै आज्ञा अनुसार चु ल्हो ङैबा, छ्याबा आछ्याबा तम बिबै लमरे, नासरबै पैडीदे, लमदे, पजुदे, क्याब्रेदे र ङ्युए पुर्खा खेदे मादे प्रे माफ रिर, गल्ती तसा माफ रिदु, रिमु, अनि छ्याबा तरिके, प्रिबा तरिके, लोरी लोइ खाले आछ्याबा आतरिके बिबै लागि तिदिबै चु लो, याब लोरी, न्वार लोरी मि ङ्यालो तोजी, चमै चाहिँ खाना चाहिँ ङे चिमै खेबिम ओ, चमै छ्याबा तरिके, प्रिबा तरिके बे, चमै मि सन्तोषी तमुस्यो, न्वार लो, अनि मनोज तमु मु। पहिला तपाईँहरू हाम्रो कुनै पनि कार्य गर्दाखेरि हाम्रो पुर्खालाई पूजा गरेर हाम्रो जो मान्य जान्न हुनुहुन्छ, उहाँहरूलाई पहिला त्यो सोधेर, उहाँहरूलाई सोधेर पुछेर हाम्रो लामा, ग्याब्री, पण्डितलाई पहिला जुखाना हेराएर हुन्छ कि के हेराएर हुन्छ, शुभ कार्य गर्ने चलन छ। अब उहाँहरू नभएको हुँदाखेरि हाम्रो विशेष अतिथिमा बस्नुभएका हाम्रा चिबा, हाम्रो ठुलो बडाहरू, हाम्रा विद्वानहरूलाई हामी साक्षी राखेर उहाँहरूको आशीर्वाद लिएर अब बिरालो वर्गलाई, अब उहाँहरूको वर्ग त जानुभयो, तैपनि अझै शुभ होस्, अब जे राम्रो नराम्रो जेसुकै भए पनि अब शुभ होस् भनेर एउटा खाता लगाएर हाम्रा चिबाहरूले उहाँलाई आशिष दिनुहुन्छ। सन्तोषी तमुस्यो बिरालो वर्ग आइदिनु पर्यो है यहाँ। एकजना खाता लगाइदिनु। चिबा त एकजना एकजना लगाइदिनु। यहाँ छ। त्यो लगाइदिनु उहाँलाई। एकजना त्यो लगायो भने अर्को पनि एकजना हुन्छ।
यो त बन्डलै त पुरै हो।
ए, धेरै रहेछ कि है। स्याइ, स्याइ।
राम्रो हुने दिनमा है।
सबै राम्रो होस्। हाम्रो सिमी भूमि, हाम्रो देवी देवता, हाम्रो पुर्खाहरूले तपाईँको रक्षा गरून्, कल्याण होस् है।
म्याउ गर्नु बिरालो।
ल। ल। हजुर। त्यस्तै सेम बिरालो वर्गमा हुनुहुन्छ हाम्रा मनोज गुरुङ, मनोज तमु, उहाँ पनि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
म्याउ गर्नु। अर्को, अर्को, अर्को।
स्याइ, स्याइ, स्याइ। हाम्रो जुन गर्नुपर्ने हाम्रो कर्तव्यहरू, ङ्योइ लल पर्दिबै के जम्मै लल खाइ, ङ्योइ पुर्खामै जम्मै पुजिल खाएँ, ङ्योए चिमै जम्मै पुजिल खाएँ, ङ्योए ल्हो पुजिल खाएँ। त्यारे ङ्योए कार्यक्रम सुरु तए हो। अब हाम्रो पैडी, लामा, घ्याब्री, पज्यू सबैलाई बिन्ती बिसाइसकेँ, हाम्रो मान्यजनहरूलाई पनि बिन्ती बिसाइसकेँ, हाम्रो वर्गलाई पनि बिन्ती बिसाएर उहाँहरूलाई गर्नुपर्ने कर्तव्य हामीले जानेको बुझेको गरिसकेँ। अब हामी विधिवत रूपमा कार्यक्रममा गइसक्यो। उहाँले ल्होसारको बारेमा पनि उहाँले प्रश्न पारिसक्नुभयो। भनेपछि हाम्रो सबै कामहरू अब सकेको हुँदा हामी विधिवत रूपमा अब राष्ट्रिय गाना, हामी नेपालीहरू सबैको एकछिन उठेर राष्ट्रिय गानामा बसी उभिदिन र सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूलाई म फेरि एकछिन दुःख दिन चाहन्छु। आज हामी तमुहरूको ल्होसार भएको हुँदाखेरि यो तमुमै ल्होसार तबै लम्ले तमुमै कोही यतिखेर, तमुमै राष्ट्रिय कोही यतिखेर हमु सबै यतिखेर हाबिल पर्दियो। आज गुरुङहरूको ल्होसार परेको हुँदाखेरि म हजुरहरूलाई फेरि एकछिन दुःख दिन चाहन्छु। गुरुङहरूको पनि आफ्नै एउटा राष्ट्रिय गीत छ, त्यो राष्ट्रिय गीत बजाउँछु। प्लिज एकछिन उभिदिनु हुन अनुरोध गर्दछु है। धन्यवाद। धन्यवाद। अब बसिदिनु, सबैले बसिदिनु विनम्र अनुरोध गर्छु। मैले लुबिदो। अब सुरु गरिहालेँ।
स्वागत गर्नु, स्वागत गर्नु, स्वागत गर्नु।
भाउजू, यहाँलाई म एउटा गुरुङ भाषामा एउटा प्रश्न सोध्छ, त्यसको उत्तर दिनुहोस् है।
मलाई भन्नु, मलाई भन्नु।
यो सबैले एकचोटि सुनिदिनु, गुरुङ भाषामा छ, सजिलो छ। गुरुङ भाषा, आज गुरुङकै चाड भएको एउटा गुरुङ भाषामा प्रश्न सोध्छ, यसको उत्तर चाहिँ यसो खोजिदिनु है त।
हामी ङ्यो तम्मैजी, रिम, ङ्यो तम्मैजी साथीलाई के भन्छ? केटी साथीलाई के भन्छ? केटा साथीलाई के भन्छ गुरुङ भाषाबाट? Yes, you are right. रिमे थुमे, मैमे थुमे। गुरुङ भाषामा यसरी भनिन्छ है। केटी हाम्रो कस्तो चलन हुन्छ भने गुरुङहरूको रोदी भन्ने त तपाईँहरूले सुन्नुभयो होला कता कति। रोदी भन्दाखेरि त्यो रोदीमा सबै गएको हुँदैन। केटीहरूको एउटै दुमली हुन्छ भन्नाले उनीहरूको एउटा ग्रुप हुन्छ। त्यो ग्रुप गएर एउटा ठाउँमा बस्या हुन्छ। केटाहरू फेरि उनीहरूकै दुमलोको केटाहरू फेरि त्यो एउटा ग्रुप हुन्छ। त्यसलाई चाहिँ रिमे थुमे भनेको रिमे साथीहरू भनेर भन्छ कि केटी साथीहरू एउटा ग्रुप हुन्छ, केटा साथीहरू त्यस्तै ग्रुप हुन्छ। त्यो भन्न खोजेको रिमे थुमे, मैमे थुमे। एउटा गीतै छ, रिमे थुमे प्रेतना रोदी। अब म रिमे थुमे प्रेतना रोदीमा जाँदैछु है त। हाम्रो ङ्यो रिमे थुमे प्रेतमै लागि सबभन्दा पहिला रिमे तलपट्टि, झाले मैमे तलपट्टि, थुमे तलपट्टि, सबभन्दा पहिला हामी केटी हुनु पर्यो, फेरि केटा पनि हुनु पर्यो, रोदी पनि हुनु पर्यो, माया पनि बस्नु पर्यो, अनि बिहे पनि हुनु पर्यो।
अनि 50% डिस्काउन्ट।
अब माया पनि बसेछ, बिहे पनि बसेछ, रिमे थुमे प्रेतना रोदिनी भनेर हाम्रो भाउजू र चिनकाजी दाइ उहाँले तपाईँहरूलाई नृत्य प्रस्तुत गरेर देखाउनुहुन्छ है त। रिमे थुमे प्रेतना रोदिनी। Thank you. ल, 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 बेल्ले बेल्ले छ्याबा तै हो, ङ्योइ चिजकाजी दाइदे चोइ क्याले जम्मै बेल तोङ लजी, जम्मै रमाइलो लजी। ल, हाम्रो चिजकारी दाइ र भाउजूले चाहिँ सबैलाई चाहिँ रमाइलो गरिदिनु भयो। तपाईँहरूसँग भएको कला, तपाईँहरूसँग भएको कला, तपाईँहरूसँग कुनै गानाहरू छ भने देखाउन सक्नुहुन्छ। मजाले भन्नुहोस्, मजाले नाचौँ, रमाऔँ, गाउँ है त। त्यारे अर्को कार्यक्रमरी याबा लागि चेकेने मुक्तक रे पढेर खैमु। मुक्तक बिबे मिमु सन्जु तमु। त्यारे थे मुक्तक पिमु क्यामा बहाला त्यही निबिदो। यहाँहरूको समक्षमा अब अर्को कार्यक्रम ल्याउँदैछु। सन्जु गुरुङको मिठो मुक्तक सुनिदिनु होला है। धन्यवाद। सन्जु गुरुङलाई यहाँ आइदिन अनुरोध गर्दछु।
सन्जु गुरुङ।
सर्वप्रथम नमस्ते सबैलाई। यस हाम्रो कार्यक्रमका आदरणीय दाजुहरू, एकदम सिनियर दाइहरूलाई देख्न पाएँ आज, दाइहरूको आशीर्वाद लिँदै, अनि केही समकक्षी साथीहरू, नयाँ भाइबहिनीहरू, सबैलाई हाम्रो यो तमु ल्होसारको उपलक्ष्यमा राखिएको यो एउटा महफिल, एउटा यो जमघटमा सबैलाई स्वागत गर्दै, आजको यो रमाइलो माहौलमा नाच्नेले नाच्ने, गाउन जान्नेले गाउने, हामीले सबैले रमाइलो गर्नु पर्यो, सबैले मनबाट। म तपाईँहरूलाई चाहिँ मैले जानेको भनेको चाहिँ केही लेख्छु म कहिलेकाहीँ, त्यही सुनाउन चाहेँ है त। मनकी रानी रूपकी धनी पाए जस्तो लाग्छ, मनकी रानी रूपकी धनी पाए जस्तो लाग्छ, मिठो सपना खुसी पनि पाए जस्तो लाग्छ।
मनकी रानी रूपकी धनी पाए जस्तो लाग्छ, मिठो सपना खुसी पनि पाए जस्तो लाग्छ। मृत झैँ थिएँ म, जिउन थालेँ भेटेर तिमीलाई, बिउझाउने त्यो सञ्जीवनी पाए जस्तो लाग्छ।
वाह, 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 क्या बात है, क्या बात है। अर्को, अर्को अब।
म तपाईँहरूलाई चाहिँ केही मुक्तक सुनाउने भन्नुभयो, बिना तयारी आएको थिएँ, मोबाइल हेरेर सुनाउनु पर्ने भयो है एकछिन।
सुनाऊ, सुनाऊ, सुनाऊ। लाइट हो नि, लाइट त।
हामी परदेशमा आएका साथीहरू, परदेशमा आएका सबैलाई चाहिँ आफ्नो पीडा, आफ्नो व्यवस्थाले गर्दाखेरि चाहिँ घर परिवार छोडेर चाहिँ यहाँ आएका छौँ। यस्तै यस्तै व्यवस्थामा लेखिएका केही सिर्जनाहरू सुनाउन चाहेँ तपाईँहरूलाई। दैलो काटेर हिँडेको मान्छे कहाँ पुग्छ पुग्छ, चित्त फाटेर हिँडेको मान्छे कहाँ पुग्छ पुग्छ। दैलो काटेर हिँडेको मान्छे कहाँ पुग्छ पुग्छ, चित्त फाटेर हिँडेको मान्छे कहाँ पुग्छ पुग्छ। जब सबै आफ्ना निकासहरू बन्द देखिन्छन्, पीरले झाँटेर हिँडेको मान्छे कता पुग्छ पुग्छ।
वाह, वाह, वाह।
केही छुटेको मायाको सम्झनामा मैले एउटा सुनाउन चाहेँ तपाईँहरूलाई है त। तिमी मुरी हुनु, म मानवको बारेमा लेखिरहँला। तिमी मुरी हुनु, म मानवको बारेमा लेखिरहँला। चोटहरू देऊ, म अचानकको बारेमा लेखिरहँला। तिमी मुरी हुनु, म मानवको बारेमा लेखिरहँला। चोटहरू देऊ, म अचानकको बारेमा लेखिरहँला। तिमी सदैव हाँसिराख, ए मसँग छुटेको मान्छे। तिमी सधैँ हाँसिराख, ए मसँग छुटेको मान्छे। म बाँचुन्जेल भक्कानोको बारेमा लेखिरहँला। Thank you.
धन्यवाद तपाईँलाई मिठो गजलको लागि। अर्को चाहियो अरे एउटा।
खजी हो, तमुमै बेल्ले छ्याबा मुक्तक खजी, क्यामा सेतो या त। ल है, सबै जानु साथीहरू, होइन, मिठो मुक्तक आउनु त, उहाँ त खुसी हुनुभयो नि है। मनकै भाव चुडाएर लानुभयो उहाँले। मनको सानो कुना कुनामा भएको कता कति पीडाहरू पोखियो, कता कति मायाहरू उल्झियो। मेरो पनि। चु लना लनै फेरि ङ्योए न्वारो ल्हो याबै वर्षर्बै न्वारो ल्होरी फेरि ङ्योए तेन्जिङ गुरुङ खैमु चाहिँ ङ्योए चिमैजी स्वाइ स्वाइ लबित भिर ङ विनम्र अनुरोध गर्दछु। दीपक। ए, भयो। अब शुभ ल्होको शुभ शुभमा फेरि हाम्रो तेन्जिङ भाइ बिरालो वर्ग रहेछ, उहाँको यो साल चाहिँ अब वर्ग गयो। अब उहाँको शुभ होस्। हाम्रो चिबा तक्राबाट ङ्योए पैडी, ङ्योए पज्यु, ङ्योए क्याब्री, ङ्योए चिमै देब्रे, ङ्योए खेमा देब्रे, ङ्योए सिल्दो नाल्दो सिमी बुमी देब्रे माफुरी इरा, छ्याबा आछ्याबा लासा माफुरी इरा, छ्याबा छ्याबा लबित भिरा। त्यो त्यारे चु ल्होरी याबै ल्होर क्या त्यारे अर्को ल्होर छ्याबा तबिदो भिर चाहिँ ङ्योए चिमै आशिक तिमो। हाम्रो ठुलो बडाहरूले अब हाम्रो पज्यु, पैडी, लामा, घ्याब्रीलाई र हाम्रो ठुलो बडाहरूलाई, हाम्रो यो मान्यजनहरूलाई गल्ती गरे माफ माग्छु र तपाईँहरूकै सन्तान भएकोले माफ गरिदिनु हुनु भन्दै हाम्रो सिमी बुमी, हाम्रो देवी देवता, हाम्रो कुल पुर्खाले उहाँको रक्षा गरून् र उहाँको उत्तरोत्तर प्रगति गर्नु भन्दै उहाँ यहाँ आइदिनु हुनु र हाम्रो चिबाहरूले उहाँलाई खता लगाएर आशीर्वाद दिनुहुनेछ। धन्यवाद।
ताली, ताली दिएर स्वागत गर्छु।
आशीर्वाद। आउनु, आउनु, तपाईँले पनि छोपिदिनु न टाउको त। तपाईँ ठुलो मान्छे हो नि त। हाम्रो त चलनै यही छ त अनि। हाम्रो चाहिँ चलनै यही छ है। यसरी हाम्रो चाहिँ अब त्यो भएको चलन हो। फेरि तपाईँहरूलाई म एउटा गुरुङ भाषाको सानो प्रश्न सोध्छु है। यदि सुजिङ भिले तमुमै पसे, तमुमै चमी प्रेसोलाई र बोसना प्रेसो लै र बोसना चाहिँ चमै बादे मादे प्रे चमै बाउ मैतीलाई कति पैसा फोल पर्दिमु भन्नुहोस्। यदि गुरुङको छोरी तपाईँले कसैले बिहे गरेर लानुभयो, होइन, तपाईँको उसको बाउ मैतीलाई तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसाको मूल्य कति हो भन्नुहोस्?
1 रुपियाँ होला।
गुरुङको तम्मै पसे चमी ङ्यु छुजी बिहे लै र बोसना।
कति रुपियाँ, कति रुपियाँ?
त्यसको बाउ मैती चमै नासामै लागि पैसा फोल पर्दिम, दण्ड तिर्नै पर्छ। यदि तपाईँले गुरुङको छोरी लग्यो भने त्यो गाउँको भद्रा भलाद्मी, त्यसको बाउ आमा, त्यसको बाउ मैती, त्यसको साथी सङ्गीलाई तपाईँले जरिवाना तिर्नुपर्ने हुन्छ।
लगेपछि थाहा हुन्छ।
त्यो जरिवानाको मूल्य कति छ त?
कति? जति जति छ त्यति होला नि।
भन्नुहोस्। कति?
9 पैसा।
भन्दै जानुहोस्। म आफै भनिदिउँ त, किन ढिलो गर्ने, होइन? यसको जम्मा मूल्य हो 1 रुपियाँ 50 पैसा।
1 रुपियाँ त मैले भनेको थिएँ।
यसको डिभाइड हुन्छ, रोस्यो आमा 50 पैसा, रोस्यो आमालाई।
कति सस्तो।
50 पैसा साथी सङ्गीलाई, उसको सङ्गी हुन्छ है, केटी साथी आएको भने नि मैले कुरो।
अहिले त भाउ बढेन।
सरी, 25 पैसा दिन्छ त्यसलाई। रोस्यो आमा भनेको त्यो जुन रोदी घर बसेको हुन्छ, त्यो रोदी घरलाई नि फेरि 25 पैसा दिनुपर्छ, त्यो रोदी घरको बाबुआमालाई पनि।
अहिले त भाउ बढ्यो होला नि।
25 पैसा है, जम्मा छसुको मात्रै हो। अनि उसको तपाईँको के भन्छ अरे, यो साथी भने केटा साथीहरू हुन्छ, दौतरी हुन्छ क्या त्यहाँको, त्यसलाई पनि 25 पैसा दिनुपर्छ, फाइन तिर्या होला। त्यो गाउँमा बसेर खायो नि त्यो 15-20 वर्ष, फेरि त्यो पनि तिर्नुपर्छ फेरि 25 पैसा त्यो। तर हाम्रो गुरुङहरूमा के हुन्छ भने, सरी, वास्तवमा भन्यो भने त्यो कन्यादान हुँदैन है फेरि।
डलरमा होला।
यदि त्यो चेली फर्केर आयो भने फेरि त्यो छसुको हामीले फर्काउनुपर्छ त्यसलाई। जुन त्यो हाम्रो जुन दुलहा छ नि, उहाँलाई फेरि त्यो छसुको हामीले फर्काउनुपर्छ। नफर्काएसम्म त्यो चल्दैन फेरि। फर्काउनै पर्छ तपाईँले। उसले केही भएर अब खुसी भएर हारेको हुन्छ, होइन, फर्केर आयो भने छसुको फर्काउनु पर्छ। धन्यवाद। यो रमाइलो कुरा तपाईँहरूलाई बोर पनि नहोला, बोर नमानिदिनु। फेरि म नाच्ने गाउनेतर्फ जाँदैछु। फेरि ङा सेबर राबा क्लोइले यासिमु तोसो ङ्युङरी सेबर खबै। रिमै भन्ने गीतबाट, तमुमै रिमै भन्ने गीतरी ङिए मनकाजी तमुदे नमिता तमुस्यो सेबर खैमु। रिमै भन्ने गीतको बोल लिएर मनकाजी गुरुङ र नमिता तमुस्यो नाच लिएर आउँदैछ। हेर्नुहोला, प्रतीक्षा गर्नुहोला। धन्यवाद। धन्यवाद। ङ्युए चु मनकाजी दे तेन्जिन तमुस्योले।
मान्छे आएर बाहिर जाऊ। फोन गर्ने मान्छे आएर बाहिर जाऊ। उता, उता, उता। आउनु, आउनु, यता आयो।
थोपा थोपाको हिसाब किताब गनी गनी हुनेछ।
थोपा थोपाको हिसाब किताब गनी गनी हुनेछ, नरुवाए दैव उनीलाई नत्र ठुलो दुश्मनी हुनेछ। थोपा थोपाको हिसाब किताब गनी गनी हुनेछ, नरुवाए दैव उनीलाई नत्र ठुलो दुश्मनी हुनेछ। मेरो लाखौँ इच्छा मारे तर उनको रहर नमारे, नत्र कसम ठुलो हङ्गामा हुनेछ, सनसनी हुनेछ।
सिधै धम्की।
थिएन होला मनमा धोको छोडेर जानलाई, थिएन होला मनमा धोको छोडेर जानलाई, सोचेरै हौली गरेको निधो छोडेर जानलाई। थिएन होला मनमा धोको छोडेर जानलाई, सोचेरै हौली गरेकी निधो छोडेर जानलाई। धोकेबाज भन्दिन तिमीलाई, कठै भन्छु म त, मजबुरी तिम्रो ठुलै हुँदो छोडेर जानलाई। यसपालि नि सबै ऋण तिर्छु भन्न सकेन, यसपालि नि सबै ऋण तिर्छु भन्न सकेन, अभाव रूपी बादलहरू चिर्छु भन्न सकेन। समस्याले थिचिएको एउटा लाचार परदेशीले चाडबाड आए नि घर फिर्छु भन्न सकेन। निराशा मात्रै छ आजित भएँ म, निराशा मात्रै छ आजित भएँ म, आफ्नै मनसँग पराजित भएँ म। निराशा मात्रै छ आजित भएँ म, आफ्नै मनसँग पराजित भएँ म। मनको कुरा मस्तिष्कले मान्दैन, स्वयं आफैमा विभाजित भएँ म। Thank you.
आमालाई तामाङ ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है आमा।
आमालाई चाङ भनी ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है आमा।
भित्र्याउँ जाङसार रीति पुरै, सिकाउँछु तामाङको दस्तुरलाई।
भित्र्याउँ जाङसार रीति पुरै, सिकाउँछु तामाङको दस्तुरलाई।
अब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई।
अब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई।
बुवा, आज त दिदी र भिनाजुको बिहे रहेछ, म त गएन।
सालो भई टोपलेको।
धन्यवाद बाबु भाइ। तपाईँहरू खाना खाँदै हुनुहुन्छ, सरी, म तपाईँहरू सबै यहाँ आएर हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा, हामीलाई साथ दिनु, साथमा साथ, हातमा हात दिनुभएकोमा सबैलाई मुरी मुरी धन्यवाद है।
ए, हल्का साउटिङ दिनु न।
तिम्रो त्यो हँसिलो मुहार
धन्यवाद बाबु भाइ। तपाईँहरू खाना खाँदै हुनुहुन्छ, सरी, म तपाईँहरू सबै यहाँ आएर हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा, हामीलाई साथ दिनु, साथमा साथ, हातमा हात दिनुभएकोमा सबैलाई मुरी मुरी धन्यवाद है।
ए, हल्का साउटिङ दिनु न।
तिम्रो त्यो हँसिलो मुहार।
मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। लागेको चोट यो छातीभित्र कसरी सहनु? लागेको चोट यो छातीभित्र कसरी सहनु? हारेको मैले मै रोइबस्छु, तिमी चाहिँ नरुनु। हारेको मैले मै रोइबस्छु, तिमी चाहिँ नरुनु।
मेरो जोबान माइतै नभुल, कतिमा राम्रो सुहाएको, सिरैमा छिरफुल, ए काना ढल्क्यो जोबान माइतै नभुल। कतिमा राम्रो सुहाएको, सिरैमा छिरफुल, ए काना ढल्क्यो जोबान माइतै नभुल। ए काना
जस्ती मायाको मनोकामना के छ के छ सुर, के छ के छ सुर। तिमी
निलो निलो फेवा तालमा हिमालको छाया।
झिम्काइदेऊ परेली मनमा बज्छ मिठो मुरली।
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 वैशाखको लाली गुराँस हिउँदको हिमचुली, हिउँदको हिमचुली।
वैशाखको लाली गुराँस हिउँदको हिमचुली, हिउँदको हिमचुली।
अझै राम्रो मुहार मायालुको जोबन खुली।
अझै राम्रो मुहार